प्रिय मित्रहरू, उत्पत्तिको पुस्तक 14 अध्यायमा पहिलोपल्ट एउटा युद्धको उल्लेख पाइन्छ। किन अब्राहम त्यो युद्धमा उत्रिए थाहा छ? यदि थाहा गर्न चाहनुहुन्छ भनेदेखि हेर्नुहोस् हाम्रो यो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय मित्रहरू, जय मसीह। आज हामी उत्पत्तिको पुस्तक 14 अध्यायलाई हेर्नेछौँ। अध्याय एक अर्थमा धेरै महत्त्वको छ यो अध्याय, किनकि यो अध्यायले पूर्वका राजाहरूले सदोम गमोरालाई अधिकार गरेर अब्राहमको भतिजा लुत र तिनका परिवारहरूलाई बन्दी बनाइरहेको विवरण प्रस्तुत गर्दछ। अनि अब्राहमले त्यो खबर पाएपछि अब्राहम लुतलाई छुडाउनलाई ती राजाहरूका विरुद्ध लडाईँ गर्न अनि तिनीहरूलाई छुडाउन जान्छन्। अब्राहम युद्ध जितेर फर्केपछि तिनको भेट सालोमका राजा मल्कीसेदेकसँग हुन्छ। औ तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए, जसले रोटी र दाखमत लिएर आएका थिए। यहाँ मल्कीसेदेक येशू ख्रीष्टको पूर्व दृश्य हो औ तिनी परमेश्वरको पुजारी थिए भन्ने कुराले येशू ख्रीष्टको पुजारीगिरीको सन्देश दिँदछ अनि रोटी र दाखमतले प्रभु भोजलाई संकेत गर्दछ। अनि अब्राहमले मल्कीसेदेक पुजारीलाई सबै थोकहरूको दशवांश दिए औ मल्कीसेदेकले तिनलाई आशीर्वाद दिए। त्यसपछि सदोमका राजाको अब्राहमलाई युद्धमा जितेको धनमाल ग्रहण गर्ने प्रस्ताव राखे, तर अब्राहमले तिनको प्रस्ताव मन्जुर गर्नु भएन। यदि अब्राहमले त्यो लुटको माल स्वीकारेको भए तिनले भन्ने थिए, मैले अब्राहमलाई धनी पारेँ। यसर्थ अब्राहमले एउटा धागोसम्म पनि लिएनन्, कारण अब्राहमलाई थाहा थियो कि तिनीसँग भएका प्रशस्त भौतिक आशिषहरूको स्रोत परमेश्वर हुनुहुन्छ। यसर्थ लुतको माल अर्थात् लुटेको माल लिने अधिकार हुँदाहुँदै पनि तिनले इन्कार गरे। सालमका राजासँगको भेटमा प्राप्त आशीर्वादको प्रभावमा तिनले यो काम गर्न सके। यसरी सदोमको राजाको परीक्षामा पर्नुको साटो परमेश्वरको गवाही बने। प्रिय साथीहरू, मित्रहरू, आज हाम्रो दैनिक जीवनमा साना ठुला परीक्षाहरू आइरहने हुनाले हामी पनि होसियार साथ हिँड्न पर्छ। नाना थरीका आँखा लोभ्याउने परीक्षाहरूदेखि बाँच्नलाई हरेक विजय पश्चात हाम्रा मल्कीसेदेक प्रभु येशूसँग भेट गर्नु, सङ्गति गर्नु अनि उहाँको आशीर्वादको प्रभावमा जिउनु अनि उहाँसँग हिँड्नु आवश्यक छ। हाम्रो परमेश्वर सबैभन्दा महान हुनुहुन्छ। यसर्थ ससाना कायदालाई महत्त्व दिएर, ससाना कुराहरूलाई ठुलो पारेर, ठुलो सम्झेर उहाँको नाउँ अनादर गर्ने प्रवृत्तिदेखि सधैँ होसियार हुन पर्छ। आउनुहोस्, विस्तृत रूपमा अध्ययन गर्न आरम्भ गरौँ।
आज हामी बाइबल अध्ययन उत्पत्ति 14 अध्यायबाट गर्नेछौँ। उत्पत्ति 14 अध्यायको 1 र 2 पदमा भनिएको छ, सिनारका राजा अम्रापेल, एलासारका राजा अर्योक र एलामका राजा कदोर्लाओमेर तथा गोयिमका राजा तिदालका पालामा यिनै राजाहरूले सदोमका राजा बेरा, गमोराका राजा बिर्सा, अद्माका राजा सिनाब, सबोइमका राजा सेमेबेर र बेलाका राजाका विरुद्धमा युद्ध गरे। बेलाको अर्को नाउँ सोअर हो। सर्वप्रथममा म यो भन्न चाहन्छु कि यो ऐतिहासिक प्रलेख हो। पहिला 11 पदहरूमा यो रेकर्ड गरिएको छ कि पूर्वका राजाहरूले सदोम र गमोराका राजाहरूलाई हराए। केही साल पहिले केही आलोचकहरूले यसलाई खण्डन गरेर इन्कार गरे, यो भन्दै कि यी व्यक्तिहरूको नाम लौकिक इतिहासमा पाइँदैन, त्यसकारण यो बरु हास्यास्पद कुरा हो। तर के तपाईँ जान्नुहुन्छ कि यी राजाहरूको नामहरू स्मारकहरूमा र पार्टीहरूमा पाइएको छ?
जसले यो देखाउँछ कि तिनीहरू वास्तवमा थिए। अम्रावेल अहिले अन्य लौकिक इतिहासमा उल्लेखित हामुराबी हो। यहाँ हामीसँग भएको रेकर्ड अति नै महत्त्वपूर्ण छ। त्यहाँ युद्ध भएको थियो अनि शास्त्रमा उल्लेख भएको यो पहिलो युद्ध हो। मानव जाति धेरै वर्ष पहिलेदेखि युद्ध गर्ने काममा संलग्न थिए। यद्यपि यो पहिलो युद्धको रूपमा रेकर्ड भए तापनि मलाई थाहा छैन कि यो नै सबभन्दा पहिलो भएको युद्ध हो। मलाई लाग्दैन कि लेखक यहाँ यो प्रभावलाई दिन इरादा गर्नुहुन्छ। कारण यो हो, यो यस कारण रेकर्ड गरिए किनभने यसमा अब्रामको भतिज लुत पनि समावेश गरिएको छ। पद 3 र 4 मा भनिएको छ, तिनीहरू सबै सिदिमको बेसीमा अर्थात् खारा समुद्रको किनारमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू कदोर्लाओमेरको अधीनमा बसेका थिए, तर 13औं वर्षमा तिनीहरूले विद्रोह गरे। विद्रोह नै एक त्यस्तो एक कुरा हो जुनले पूर्वका राजाहरूलाई सदोम र गमोराको विरुद्धमा ल्यायो। यो स्पष्ट छ कि यी राजाहरू पहिले युद्ध गरेथे, किनभने पूर्वका राजाहरूले यी बेसीका सहरहरूलाई आफ्नो अधीनमा ल्याएका थिए, तर सहर विद्रोहको स्थानमा पुगेको थियो। पद 5 देखि 11 पदमा हामी विवरण पढ्छौँ कि कसरी पूर्वका राजाहरू ती राजाहरूमाथि विजय भएका थिए जो मृत्यु सागरको तल्लो भागमा युद्ध गर्नको निम्ति एकैसाथ मिलेका थिए। अनि पद 12 मा भनिएको छ, तिनीहरूले सदोममा बसेका अब्रामका भतिज लुतलाई पनि तिनका सबै माल सामान समेत लिएर गए। लुत सदोममा रहन्थे र तिनलाई पनि कैदी बनाएर लगिए। यहाँ रेकर्ड गरिएको यो युद्ध यस कारणले उल्लेखनीय र महत्त्वपूर्णको छ किनकि यसले यो प्रकट गर्दछ अब्राम आफ्नो भतिज लुतसँगको सम्बन्धमा एक महान काम गर्न गइरहेका छन्। हामी निम्न रेकर्डहरूमा देख्छौँ, अब्राम लुतलाई छुटकारा दिन्छन्। पद 13 मा भनिएको छ, तब उम्केर भागेको एकजना आएर हिब्रू अब्रामलाई यो कुरा बताइदिए। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेको फलाटका रुखहरू नेर बसेका थिए। तिनीहरू अब्रामसित मित्रभावमा थिए। मित्र, यो नै एक पद हो सबभन्दा पहिले हिब्रू शब्द उल्लेख भएको छ। अनि जब पूर्वका राजाहरू आफ्ना बन्दीहरू र लुटपाटका मालहरू लिएर सदोम र गमोरा छोडे, तिनीहरू उत्तरतिर मृत्यु सागरको पूर्व किनार हुँदै वापस गए, जुन मम्रे र हेब्रोनबाट त्यति टाढा दूरीमा थिएन, जहाँ अब्राम बसोबास गरेका थिए। अब्राम रहेको स्थान अति नै उच्च स्थानमा थियो र त्यस दिनमा त्यहाँबाट तल मृत्यु सागर हुँदो भएको कुनै चहल पहलहरू स्पष्ट रूपले त्यहाँबाट देखिन्थे। अब जब खबर अब्राम कहाँ ल्याइयो, तिनले तुरुन्तै शत्रुहरूलाई लखेट्न आरम्भ गरे, उत्तरसम्मै खेदे। अनि पद 13 को अन्तिम खण्डमा भनिएको छ, तिनीहरू अब्रामसित मित्रभाव थिए। यो कुरा पनि ध्यान राख्नुहोस् कि अब्रामसँग योद्धा पुरुषहरूका एक झुन्ड थिए। शत्रुलाई पिछा गर्ने कामको कारण र शत्रुहरूको हमलाको कारण त्यस दिनमा एकैसाथ उभिनु पर्दथ्यो। तिनीहरू या त सँगै मिलेर रहनु पर्दथ्यो या भिन्नै भिन्नै भएर रहनु पर्दथ्यो। अनि पद 14 मा भनिएको छ, अब्रामले आफ्नो नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 दासहरूलाई साथमा लिएर तिनीहरूलाई दानसम्म खेदेर गए। मित्र, यो छक्क पार्ने कुरा हो, होइन र? यसले अब्रामको अधिकारको वा सम्पत्तिहरूको मात्राको केही रहस्यको प्रकट गर्दछ। यसले अब्रामसँग भएको नोकरहरूको संख्याको केही विचार दिँदछ। तिनको आफ्नै घरमा तिनको 318 जना सिपालु तालिम पाएका लडाकुहरू थिए। तिनीसँग अरू तालिम नपाएका सेवकहरू कतिजना थिए होला? उदाहरणको लागि त्यहाँ स्त्रीहरू, बालबच्चाहरू र वृद्ध मानिसहरू पनि थिए, तर तिनीसँग तालिम प्राप्त भएका 318 जना व्यक्ति थिए। यसले यो प्रकट गर्दछ कि अब्रामले प्रशस्त भेडा र गाईबस्तु पाल्ने व्यवसाय गरिरहेका थिए।
पद 14 को अन्तिम खण्डमा भनिएको छ, तिनीहरूलाई दानसम्म खेदेर गए। दान चाहिँ सुदूर उत्तर दिशामा पर्दछ। अनि पद 15मा भनिएको छ, औ तिनले आफ्नो लडाकु दललाई शत्रुहरूका विरुद्धमा लड्न राति आफै र आफ्ना दासहरूका बीचमा दल दल बनाई तिनीहरूलाई परास्त गरेर मारे र दमिश्कको उत्तरतर्फको होबासम्म तिनीहरूलाई खेदे। अब्रामले यी मानिसहरूलाई दमिश्कको उत्तरीतर्फको होबेसम्म खेदे। यो वास्तवमा अति नै लामो दूरी हो। अनि पद 16मा भनिएको छ, तब तिनले सबै माल सामान र तिनका नातेदार र लुतलाई औ तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। मित्र, देख्नुभयो, ती शत्रुहरूले माल सामानहरू मात्र नभएर स्त्रीहरूलाई र अरूहरूलाई पनि कैदी बनाई लगिरहेका थिए। अब्रामले महान काम गरे अनि तिनले यो यस कारणले गरे किनभने त्यहाँ उनको भतिज लुत पनि थिए। त्यही नै कारण यो सबै यहाँ उल्लेख गरिएको छ। यो निश्चय नै व्यर्थको हास्यास्पद अध्याय होइन। यो अब्रामको जीवनको एक भाग हो र अति नै महत्त्वपूर्णको छ। अनि पद 17मा भनिएको छ, अनि कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेको बेसी अर्थात् राजाको बेसीमा सदोमका राजा तिनलाई भेट गर्न आए। सदोमको राजा अब्राहमलाई भेट गर्न गए, तर अहिले केही एकजना फेरि आउनेछ, अब्राहमलाई भेट्नेछन् र तिनले यो भेट गरेर असल गरे, किनभने सदोमको राजाले अब्राहमको अगाडि अति नै ठूलो परीक्षा हाल्न गइरहेका छन्। आगे पद 18 र 19मा भनिएको छ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमलाई भेट गर्न आए। तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। तिनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। मसँग यहाँ थुप्रै प्रश्नहरू छन् अनि मलाई लाग्छ तपाईसँग पनि यस्तै प्रश्नहरू होलान्, जस्तै यो मल्कीसेदेक भन्ने व्यक्ति संसारमा कहाँबाट आए? तिनी शास्त्रको अनुच्छेदमा रोटी र दाखमद्य लिएर निस्के आउँदछन् र अब्राहमलाई आशिष दिन्छन्। त्यसपछि तिनी शास्त्रको अनुच्छेद छोडेर जान्छन्। मलाई चकित लागिरहेको छ कि यो व्यक्ति कहाँबाट आए र मलाई चकित लागिरहेको छ कि तिनी कहाँ गइरहेका छन् र मलाई चकित लागिरहेको छ कि तिनको काम के हो। म यो कुरा पत्ता लगाउँछु कि तिनी सालोमका राजा हुन्, तर उही समयमा तिनी सर्वोच्च परमेश्वरका पुजारी हुन्। तर अहिले मसँग अर्को प्रश्न छ, तिनले कसरी सर्वोच्च परमेश्वरलाई पाए? तिनी कहीँ कतै पाए? इल इलोहिम नै सर्वोच्च परमेश्वर, स्वर्गीय र पृथ्वीका सृष्टिकर्ता हुन्। अर्को शब्दमा जीवित परमेश्वर, उत्पत्ति 1 को परमेश्वर, नूहको परमेश्वर र हनोकको परमेश्वर, उहाँ एउटै परमेश्वर हुनुहुन्छ। उहाँ स्थानीय देवी वा देवता होइन। एचसी ल्युफुल्डले उत्पत्तिको पुस्तकको टिप्पणीमा भन्छन् कि यो सुनिश्चित एउटै मात्र ईश्वर छ भन्ने सिद्धान्तको विचार हो। डाक्टर सामुएल एम ज्वेमेरले आफ्नो पुस्तक धर्मको उत्पत्ति भन्ने पुस्तकमा भन्छन् कि यसले यो प्रकट गर्दछ कि अनेक ईश्वर छन् भन्ने सिद्धान्तभन्दा पहिले एउटा मात्र ईश्वर छ भन्ने सिद्धान्त पृथ्वीमा रहेको थियो। अर्को शब्दमा हरेक व्यक्तिसँग जीवित र सत्य परमेश्वरको बारेमा ज्ञान थियो। रोमी 1 अध्यायको 21 पदमा भनिएको छ, किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूका बेहोसी हृदय अन्ध्यारो भयो। पाउल निरन्तर आफ्नो भनाइलाई त्यस पोइन्टसम्म जारी राख्छन् जहाँ तिनीहरूले सृष्टिकर्तालाई भन्दा सृष्टिलाई आराधना गर्न आरम्भ गरे। तर कुरा जेसुकै होस्, अब्राहमको दिनमा यहाँ एक व्यक्ति छन् जो विश्वको लागि प्रधान पुजारी थिए। तिनीसँग जीवित र सत्य परमेश्वरको ज्ञान थियो। तिनी जीवित र सत्य परमेश्वरका पुजारी थिए। तिनी अब्राहमलाई दिन रोटी र दाखमद्य लिएर आउँदछन्। रोटी र दाखमद्य प्रभु भोजका सामग्रीहरू हुन्। मलाई चकित भइरहेको छ कि उनको मनमा के थियो। मल्कीसेदेकले कति धेरै यसको बारेमा जानेका थिए। मल्कीसेदेकलाई शास्त्रमा 3 पल्ट उल्लेख गरिएको छ।
यो उत्पत्तिको पुस्तकमा बाहेक तिनको बारेमा भजन 110 अध्यायको 4 पदमा पनि उल्लेख भएको छ, जुन ख्रिस्टको बारेमा अगमबाणी हो, जहाँ भनिएको छ, तिमी सदाको निम्ति मल्कीसेदेकको रीति बमोजिम पुजारी हौ। अनि अन्त्यमा हिब्रूको पत्रीमा थुप्रैपल्ट तिनको बारेमा उल्लेख भएको छ। हिब्रूको पुस्तक पढेपछि मैले जाने कि किन तिनको उत्पत्तिको बारेमा उत्पत्तिको पुस्तकमा केही पनि भनिएन, तिनको पिता माताको बारेमा केही पनि भनिएको छैन। अनि यो अनौठो कुरा हो, किनभने उत्पत्तिको पुस्तक परिवारको पुस्तक हो। यस पुस्तकले परिवारहरूको आरम्भको बताउँछ। हर समय कुनै व्यक्ति वंशावली लाइनमा यो मल्कीसेदेक जस्तै महत्त्वपूर्णका छन्, तिनको उल्लेख भएको पाउँछौँ। तिनीहरूको पिता माता उल्लेख गरिएका छन्। तिनी फल्ना फल्नाका छोरा हुन् या यिनीहरू फल्ना फल्नाका सन्तानहरू हुन्। तर हामीसँग मल्कीसेदेकको वंशहरू पाउँदैनौँ। हिब्रूको पत्रीको लेखक स्पष्ट पार्छन् कि मल्कीसेदेकको माता पिता वा आरम्भ र अन्त्यको दिनको रेकर्ड नभएको कारण हो, किनभने ख्रिस्टको पुजारित्व यसको सुरुमा वा प्रारम्भमा मल्कीसेदेकको दर्जा बमोजिम हो। सेवामा जुन मानव चोलाले आफ्नो स्वयंको बलिदानमा हाम्रा प्रभु येशूले जे गर्नुभयो र उसको प्रधान पुजारीको रूपमा यो पवित्रको पनि महापवित्र स्थानमा उहाँको प्रवेशमा जुन आज स्वर्गीय हो, यो खालको ख्रिस्टको पुजारित्वले हारुनको दर्जा बमोजिमको पुजारित्वको पछ्याउँछ। तर उहाँको व्यक्तिमा हाम्रा प्रभुसँग कुनै आरम्भ र कुनै अन्तको दिन छैन र उहाँको यो खालको पुजारित्वले मल्कीसेदेकको दर्जा बमोजिमको पछ्याउँछ। राजाको रूपमा ख्रिस्ट अब्राहमको छोरा हुनुहुन्छ, उहाँ दाउदको छोरा हुनुहुन्छ। मत्तीको पुस्तकले यो हामीलाई भन्छ। तर युहन्नाको पुस्तकमा हामी पढ्छौँ, युहन्ना 1 अध्यायको 1 पद र 14 पदमा, आदिमा वचन थियो औ वचन परमेश्वरसँग थियो औ वचन परमेश्वर नै थियो, अनि वचन देह हुन आयो र हाम्रा बीचमा अनुग्रह र सत्यले पूर्ण भई बास गर्यो। औ हामीले उहाँको महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो महिमा देख्यौँ। जहाँसम्म सृष्टिको सम्बन्धमा उहाँसँग आरम्भका र अन्त्यका दिनहरू छैन। उहाँ अनन्तकालीन परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरको महिमाबाट आउनुभयो। वचन देह हुन आयो र हामीले उहाँको महिमा देख्यौँ। हामीसँग मल्कीसेदेकमा प्रभु येशू ख्रिस्टको सुन्दर तस्बिर छ। यहाँ फेरि उत्पत्तिको पुस्तक 14 अध्यायको 18 पदतिर आउँ, जहाँ भनिएको छ, मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामलाई भेट गर्न आए। अहिले मलाई थाहा भयो कि किन मल्कीसेदेक यो गर्छन्। शास्त्रले भन्दछ पहिलो कोरिन्थी 11 अध्यायको 26 पदमा, जहिले जहिले तिमीहरू यो खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको प्रचार गर्दछौ। यहाँ मल्कीसेदेक ख्रिस्टको मृत्युको पहिले नै प्रत्याशा गरिरहेका छन्। त्यस आधारमा उसले अब्रामलाई आशिष दिए। स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। यो मानिस त्यस समयमा विश्वको प्रधान पुजारी थिए। आज विश्वको लागि प्रभु येशू महान प्रधान पुजारी हुनुहुन्छ। प्रभु येशू मल्कीसेदेकको दर्जा बमोजिम हुनुहुन्छ। हारुन खालि इसरायल र खालि पवित्र स्थानको लागि थिए। उहाँको व्यक्तिमा ख्रिस्ट मल्कीसेदेकको दर्जा बमोजिम हुनुहुन्छ। उत्पत्ति 20 अध्यायको 20 पदमा भनिएको छ, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँका हातमा सुम्पिदिनुभयो। अनि अब्रामले तिनलाई सबै कुराको दशांश दिए। अब्रामले यहाँ आरम्भमा मल्कीसेदेकलाई दशांश दिएको देख्छौँ। तिनले कसरी दशांश दिने कुरा जानेथे? निश्चय नै तिनले यसको बारेमा परमेश्वरबाट प्रकाश पाएथे, साथै अन्य विषयहरूको लागि। यसपछि निम्न पदहरूमा अब्रामले लुटपाटको माल थाप्न अस्वीकार गर्छन्। यो परीक्षा हो। त्यस दिनको हामुरबीको नियमावलीहरू अनुसार यो व्यक्ति आदमसँग धनमाल साथै मानिसहरू पाउने पूर्ण अधिकार थियो। तर सदोमको राजा धेरै चलाक छन् र तिनी भन्छन्, मानिसहरूलाई मात्र दिनुहोस् र धन माल तपाईँ राख्नुहोस्, यी तपाईँकै हुन्। त्यही नै अब्रामलाई परीक्षा थियो। तत्पश्चात जहिले पनि कसैले भन्थे यो व्यक्ति अब्राम निश्चय नै धनी व्यक्ति हुन्, परमेश्वरले तिनलाई आशिष दिनुभयो। मलाई लाग्छ त्यस सदोमको राजाले भन्ने थिए, कहाँ परमेश्वरले तिनलाई आशिष दिनुभयो? मेरो धनले, मेरो पसिनाले आशिष दियो। मैले त्यसलाई धनी बनाएँ किनकि मैले त्यसलाई धन सम्पत्ति दिएँ। अब्राहमले यो कुरा थाहा पाएका थिए। अहिले तिनको प्रतिक्रियालाई सुन्नुहोस्। 14 अध्यायको पद 22 यस प्रकार तिनी भन्छन्, तर अब्राहमले सदोमका राजालाई भने, स्वर्गीय र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी क्रिया हालेको छु। अब्राहम अझै मल्कीसेदेकको आशिष र प्रभावमा छन्। यो असल भयो कि तिनले मल्कीसेदेकलाई उचित समयमा भेटे। परमेश्वर जहिले पनि हामी कहाँ आउन लागेको परीक्षाको लागि तयारी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि उहाँ कुनै त्यस्ता किसिमको परीक्षा गर्नुहुन्न जुन हाम्रो सहनदेखि बाहिरको छ। परमेश्वरले अब्राहमलाई यसको लागि तयार गर्नुभयो। अनि पद 23 भनिएको छ, एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँ भन्नुहुनेछ। जब अब्राहमले शत्रुहरूलाई खेद्न आरम्भ गरे, तिनले परमेश्वरसँग करार बाँधे। सम्भवतः यो भने होला, हे परमेश्वर, म यो युद्धमा लुटपाटको धन पाउनको लागि प्रवेश गरिरहेको छुइनँ। म धन सम्पत्तिको मुनि छुइनँ। म मेरो भतिज लुतलाई मात्र छुट्याउन चाहन्छु। अनि परमेश्वरले त्यो गर्न अनुमति दिनुभयो। अहिले अब्राहम सदोमको राजालाई साक्षीको रूपमा यो भन्छन्। अब्राहमले यो भन्न सके, म जीवित र सत्य परमेश्वरको आराधना गर्छु। मैले एउटा करार बाँधेको छु कि मैले केही चिज पनि लिनुहुन्न। तिमी मलाई धनी बनाउन सक्दैनौ। तिमीले मलाई अरू त के एउटा सानो धागो र जुत्ताको फिता दिएको म चाहन्न, किनभने यदि तिमी मलाई त्यति दिन्छौ भने पनि तिमी यताउता गएर हल्ला गर्नेछौ कि तिमीले नै मलाई वास्तवमा धनी तुल्यायौ। यदि म धनी बने भने परमेश्वरले नै मेरो निम्ति गरोस्। अनि 14 अध्यायको पद 24 जवानहरूले खाएका र मसँग हुने मानिसहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर एस्कोल मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्। मित्र, अब्राहम धन सम्पत्ति लोभको परीक्षाबाट बचे, किनभने तिनलाई यसको परिणाम थाहा थियो। शैतानले प्रभु येशूलाई पनि यसरी नै परीक्षा गर्यो, तर त्यसको प्रयत्न सफल भएन। मित्र, हाम्रो दिन प्रतिदिनको जीवनमा शैतानबाट आउने यो एक महान परीक्षा हो, जुनले हामीलाई अन्त्यमा परमेश्वरबाट टाढा डोर्याई लैजान्छ। त्यसकारण हामी हर समय यस सम्बन्धमा होसियार हौँ।
प्रिय मित्रहरू, परमेश्वरको पवित्र वचन अध्ययनमा हामीसँग रहनुभएको लागि धन्यवाद। आजको अध्ययनबाट हामीले धेरै कुराहरूको जानकारी हासिल गर्न सक्यौँ, जसको निम्ति परमेश्वरकै महिमा भएको होस्। उत्पत्तिको पुस्तक 14 अध्यायमा हामीले अब्राहमले युद्ध गरेको विवरण हेऱ्यौँ। तर अब्राहम युद्धभूमिमा उत्रिनुको कारण एउटै थियो, तिनको भतिजा अनि त्यो भतिजाको परिवारलाई बचाउन। सदोमको राजालाई दिएको तिनको जवाफले यो स्पष्ट पार्दछ कि संसार यस्ता अनेक किसिमका मानिसहरू संसारमा छन् जसहरू अर्काको धन सम्पत्ति, जग्गा जमिन, अर्काको स्वास्नी वा लोग्ने इत्यादिमा नजर लगाउँछन् अनि हात पार्ने कोसिसमा रहन्छन्। साँचो र सर्वोच्च परमेश्वरको सेवा तथा आराधना गर्ने मानिसहरूले अर्काको कुराहरूको कहिले लोभ गर्दैनन्, चाहे ती कुराहरू आफ्नो अधिकारको क्षेत्रमा पर्ने नै किन नहोस्, उनीहरूले लोभ गर्दैनन्। हामीले अब्राहमबाट यो आत्मिकी पाठ सिक्यौँ र व्यवहारमा उतार्यौँ भनेदेखि यो भौतिक जीवनमा हामीलाई कुनै कुराको कमी हुन सक्छ जस्तो लाग्दैन या कमी हुन्छ जस्तो लाग्दैन। हाम्रो जिम्मेवारी खालि इमान्दारीसँग व्यवहार गर्नु अनि परमेश्वरको हात हेर्नु मात्र हो अनि सधैँ परमेश्वरको महिमा अनि गरिमाको सुरक्षा गर्नु हाम्रो परम कर्तव्य हो। बाँकी आशिष दिने काम परमेश्वरको हो। प्रिय मित्र, अब्राहमको जीवनबाट तपाईले व्यवहारिक पाठहरू सिक्नु भए उहाँको महिमा होस्। आज यदि तपाईँ कुनै समस्या, दुःख, बिमारी, अन्याय, अत्याचार, एक्लोपन र दुखी अवस्थामा हुनुहुन्छ भनेदेखि कृपया स्क्रिनमा भएको नम्बरमा फोन गरी हामीसँग साझा गर्नुहोला।
हामी तपाईको निम्ति अवश्य प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईलाई आशिष दिउन्। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययन समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। अब्राहमको जीवनबाट तपाई हामीसँग बोलिसक्नु भएको छ, यसकारण हामी तपाईलाई धन्यवाद दिन्छौँ। आज प्रभु तपाईले हामीलाई अब्राहमको जीवनसँग तुलना गर्न हुन्छ भनेदेखि प्रभु हामी कहाँ भेटाइन्छौँ त्यो हामीलाई थाहा छैन। हामीलाई सहायता गर्नुहोस्, हामी अब्राहमसँग परिचित हुन सकौँ, अब्राहमको चरित्रसँग, उनको स्वभावसँग परिचित हुन सकौँ। प्यारो प्रभु, कृपा गर्नुहोस्। यो कार्यक्रम सुनिरहनुभएका या हेरिरहनुभएका समस्त हाम्रा श्रोता या दर्शक मित्रगणलाई तपाईले आशीर्वाद दिनुहोस्। हामीलाई पनि अनुग्रह गर्नुहोस्। सानो बिन्ती येशूको नाउँमा, आमेन।
खोलिदिनुहोस् रहस्य अनन्त तपाईको राज्यको, के होला अर्थहरू म के जानु, म के ठानु। बोलिदिनुहोस् तपाईको वचनको गहिराईबाट नै, क्षमता यति थोरै, जे गरे नि के भ्याउँछु। तपाई प्रभु येशू मेरो सम्पूर्ण आशा, अर्थ मेरो पहिचान पनि तपाई मेरो भरोसा। तपाई प्रभु येशू मेरो सम्पूर्ण आशा, अर्थ मेरो पहिचान पनि तपाई मेरो भरोसा। खोलिदिनुहोस् रहस्य अनन्त तपाईको राज्यको, के होला अर्थहरू म के जानु, म के ठानु।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ।
आजको लागि यही बिदा चाहन्छौँ। जय मसीह।